विधान सम्मत मनोनित भएकोलाई पदाधिकारीमा लान मिल्दैन, तर उहाँले भट्टाभट पदाधिकारीमा लानु भएको छ। यो के गर्नु खोजेको उहाँले? पार्टीको विधानले के भनेको छ भन्दाखेरिमा चाहिँ एक व्यक्ति एक पद भनेको छ, त्यो कुरोमा हामी सन्तुष्ट छौँ। तर 3-4वटा 4-5वटा पद हुने, कसैलाई चाहिँ पदविहीन बनाएर राखेर पार्टी बलियो हुन्छ? त्यो पार्टी फुटेर होइन, जुटेर यसको चाहिने हामी चाहिने चाहिँ सामना गर्नुपर्छ। र मलाई त बोल्न दिनु भएन, मैले त सकारात्मक कुरो बोल्नेवाला थिएँ, मैले के बोल्नेवाला थिएँ? हामी पार्टी फुट्न दिन्नौँ। यदि बेठिक हो अध्यक्ष भनेदेखि उहाँले चाहिँ के हो त भन्दा के विचार गर्नु पर्यो भनेदेखि मैले ठिक काम गर्न सकेको रहेनछु, आज यत्रो चाहिने आवाज उठिसकेपछि मैले विचार गर्नुपर्छ भनेर अनि विचार गर्नु पर्यो। उहाँले त्यसरी चाहिने निरङ्कुश ढङ्गबाट एउटा चाहिने चाहिँ तपाईँको लोकतान्त्रिक विधि र पद्धतिलाई कुल्चिएर उहाँ अगाडि हिँड्न मिल्दैन। जनताहरू जसले हामीलाई मत दिएर चाहिने माननीय बनाए, जसले हामीलाई चाहिँ मन्त्री प्रधान के अरे उप प्रधानमन्त्रीसम्म हुनुभयो उहाँ, त्यत्तिको व्यक्तिले भोलि गएर चाहिने त्यो किसिमको नबुझेको भने त भन्न मिल्दैन। तर अहिले आएर एउटा चाहिने महामन्त्रीका प्रतिवेदन उप उहाँले जुन नकारात्मक रूपमा चाहिने लिनुभएको छ, त्यो त मलाई के लाग्छ भन्नुहुन्छ भने त्यो राम्रो भएन। त्यो सचिवालयमा गएको अध्यक्षलाई सोध्नु भन्ने खालको कुरो भयो। अध्यक्षज्यू के हो, मेरो नाम चाहिने भनिदिनु पऱ्यो नि त, म बोल्नु छ भनेर भन्दाखेरि अहिले नबोलौँ कि भन्ने खालको कुरा गर्नुभयो।
ए
त उहाँले मलाई नबोलौँ भनेर रोक्नुको कारण के हो? मैले के गरिदिन्छु? त मैले त ठिक ढङ्गबाट मैले चाहिने चाहिँ भए नभएको सत्य कुरा बोल्ने मान्छे हुँ म, होइन? डाक्टर धमल शमशेर राणाले प्रस्तुत गरेको प्रतिवेदन मेरो दृष्टिमा ठिक लागेको छ। किन
कसले सिर्जना गरेको छ गुटबन्दी अहिले राप्रपामा?
मलाई लाग्छ अध्यक्षजीले यदि गरेको भए पनि यो कुरो उहाँले चाहिने गलत हुन्छ। सबै कार्यकर्तालाई समान रूपमा उहाँले हेर्नुपर्छ। तमाम युवाहरूको भाग्य भविष्यसँग उहाँले खेलवाड गर्नु मिल्दैन। पार्टीको अध्यक्ष भनेको घरको बाउ जस्तो हो। घरको बाउले छोराछोरीले पक्ष विपक्ष गर्यो भनेदेखि कति दुःखदायी कुरा हुन्छ।
भनेको राप्रपामा पनि विभेद छ, त्यसो भए सिर्जना भएको छ। बेला हामीसँग कुराकानीको लागि राप्रपाका नेता हुनुहुन्छ ऋषिबाबु परियार हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरएफएस।
अब राप्रपाको यतिखेर केन्द्रीय कमिटीको बैठक बसिरहेको छ, कार्य सम्पादनको विषयमा लिएर बैठक चलि पनि रहेको छ र बैठकमै चाहिँ केही कुराहरू विवादित कुराहरू पनि आए बाहिर, महामन्त्री र अध्यक्ष बिचको चाहिँ एकदम जुहारी परेको भन्ने कुराहरू पनि आयो।
हजुर,
अब यो खालको चाहिँ सन्दर्भ बाहिरिँदै गर्दा धेरैले चाहिँ राप्रपा अब फुटको सङ्घारमा पनि पुगेको छ भन्ने खालको हल्ला पनि सुन्नमा आएको छ। अहिले कार्य सम्पादनको बैठक बसिरहेछ, समग्रमा अब पार्टीलाई कसरी लाने भन्ने कुराहरू आउला अथवा निर्णयहरूको कुराहरू आउन धेरै कुरा बाँकी भइरहँदा एक किसिमको विवाद यतिखेर छताछुल्ल भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
हो।
यो वास्तवमा भएको के हो, अलिकति यसलाई स्पष्ट पार्नुहोस् न।
सर्वप्रथम त म यहाँहरूको यो लोकप्रिय मिडिया मार्फत जो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको चलिरहेको बैठकका विषयमा यहाँहरूले बुझ्ने जिज्ञासा राख्नुभयो र मलाई मौका दिनुभयो, यसका लागि म आभारी छु र म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूको यो लोकप्रिय मिडियालाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। रह्यो यहाँले अहिले बैठक चलिरहेको सन्दर्भमा जुन जिज्ञासा राख्नुभएको छ कि वास्तवमा यो जो विवाद हो यो केही पनि होइन खास भन्नुहुन्छ भने, किनभने जीवन्त पार्टीमा यस्तो छलफल हुनुपर्छ। यो डेमोक्रेसी हो। प्रजातन्त्रमा तपाईँको नमिलेका कुरालाई खुलेर बोल्ने र आफ्ना विचारहरू राख्ने, सम्प्रेषण गर्ने यी कुराहरू त अहिलेको पद्धतिकै चाहिने गुण हो, होइन? त्यसले गर्दाखेरिमा चाहिँ नि जुन अहिले धवलजी हाम्रो महामन्त्रीजी र अध्यक्षजीको बारेमा जो बजारमा जे खालको हल्ला छ, यो वास्तवमा भन्नु छ भने यो खासै त्यस्तो कुरा होइन, यो एउटा नीतिगत कुराहरू हो, नीतिगत कुराहरू हो। अध्यक्षजीले मौखिक अभिव्यक्ति दिनुभयो, महामन्त्रीजीले लिखित एउटा प्रतिवेदनहरू पेस गर्नुभएको छ। कुनै पनि केन्द्रीय समितिको मिटिङमा जिम्मेवार महामन्त्रीले आफ्नो तर्फबाट एउटा प्रतिवेदन प्रस्तुत गर्ने त हाम्रो परम्परा नै हो हरेक पार्टीमा। त्यसमा चाहिँ सबै कुराहरू विवादरहित हुन्छ भन्ने कुरो होइन। कुनै कुनै कुराहरूमा यो बेठिक भयो भन्ने कुराहरू चाहिँ उठ्या छ भने त्यो वास्तवमा चाहिँ नि त्यो खासै त्यसलाई चाहिँ ठुलो कुरो मान्नुपर्छ भन्ने मलाई लाग्दैन।
होइन, जसरी विवाद बाहिर आयो नि त्यसले गर्दा त राष्ट्र के अरे राप्रपाभित्र जुन किसिमको अलि द्वन्द्व के रहेछ भन्ने कुरा पनि छताछुल्लो भयो भन्ने कुरा पनि आयो। कतिपयले चाहिँ बोल्न पनि पाइएन, हामीलाई चाहिँ अलिकति अङ्कुश लगाउने काम गरे भन्ने पनि कुराहरू सुन्नमा आएको छ। यसलाई कसरी लिने भन्नुहोस् न, अलिकति यो के अध्यक्ष अलि निरङ्कुश बन्नु भएको हो अथवा यो कसरी यसरी यस्ता कुराहरू चाहिँ बाहिर आयो त नि? त्यसो भए सामान्य हो भने।
हजुर हजुर। अब जो अहिले महामन्त्री धवल शमशेरजीको नेतृत्वमा आन्दोलन परिचालन समिति गठन भएको थियो, त्यो आन्दोलन परिचालन समिति गठन गरेकै बखतमा उहाँलाई अत्यन्तै एउटा चाहिने दुःखद भन्नुपर्छ, क्यान्सर जस्तो ज्यानलेवा बिरामीले उहाँलाई चाहिने आक्रमण गर्यो, जसले गर्दा उहाँलाई उपचार गर्न जानुपर्ने अवस्था भयो। त यो अवस्थामा हेर्नुहोस् के लाग्छ भनेदेखि कुनै पनि नेतृत्वले बिरामी भयो अर्थात् बिरामी भएर चाहिने अशक्त भयो भन्दैमा जिम्मेवारी मुक्त गर्न तत्काल मिल्दैन। हेर्नुहोस्, त्यो स्वाभाविक मानिँदैन। बिरामी हुँदा बित्तिकै मान्छे मर्छ भन्ने किसिमको अर्थ लगाउनु यो दुर्भाग्य कुरा हो। अन्त बिरामी भए ए बाबा चाहिँ स्वाभाविक हो, अन्नपानीको शरीर हो, बिरामी भए बिरामी भएका मान्छे गएर उपचार गरे, उपचार गरिसकेपछि सन्चो होला, ठिक छ। तत्कालै चाहिँ आन्दोलन पनि भइसकेका छैन नि, आन्दोलन परिचालन समितिको संयोजक बनाउने, अब बिरामी भयो भन्दैमा तुरुन्तै चाहिने चेन्ज गरेर उहाँलाई कारवाही गर्नुपर्छ भन्ने कुरा त होइन। यो त प्रजातान्त्रिक कुरो त भएन। कुनै पनि लोकतान्त्रिक पार्टीले यो काम गर्न मिल्छ? यदि बिरामी भएको हो भने पार्टीले नै गएर कसरी चाहिँ उहाँको जीवनलाई चाहिँ उहाँले चाहिँ एउटा सन्चो बनाउने, कसरी चाहिँ उहाँको रोगबाट निदान गराउने भन्ने खालको कुरा त हेर्नुहोस् आम मान्छे, एउटा विवेक भएको मान्छेले गर्ने कुरा हो, मलाई त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि यही बेलामा पार्टी अध्यक्षले उहाँलाई पदमुक्त गरिदिनु, कारवाही गर्नु, यो त कसैले पनि ठिक भनेको पनि छैन र ठिक हो भन्ने मलाई लाग्दैन। त यो सन्दर्भमा जब अहिले केन्द्रीय समितिको बैठक बस्यो, यो केन्द्रीय समितिको बैठकमा जो उहाँले आफ्नो प्रतिवेदन महामन्त्रीले पेश गर्नुपर्ने प्रतिवेदन उहाँले ल्याउनु भएको छ, त्यो मैले सरसर्ती हेरेँ। तपाईँको यो प्रतिवेदन जम्मै पनि पढ्नु पर्दैन। हेर्नुहोस्, माथिल्लो खण्डको माथिल्लो जुन एक पेज मात्रै, तपाईँको एक नम्बरको एक पेज मात्रै तपाईँले हेर्नुभयो भने पनि अत्यन्तै महत्त्वपूर्ण कुराहरू यहाँनिर लेखेको छ।
के छ त्यो प्रतिवेदनमा, के छ त्यस्तो?
मानिलिउँ कि अहिले म यहाँलाई थोरै कुरा एक प्यारा मात्रै म यहाँलाई निवेदन गरौँ। एकता अधिवेशन पश्चात राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ गति लिन्छ, गुणात्मक फड्को मार्छ, विधानको परिपालन र कार्यान्वयनमा आन्तरिक प्रजातन्त्र सुदृढ हुन्छ भन्ने आम अपेक्षा रहे पनि एकपछि अर्को समस्याहरूले गर्दा पार्टी पङ्क्तिमा चिन्ताको सञ्चार भएको छ। जनताको विश्वास आर्जन गर्ने सवालमा मात्र नभएर आन्तरिक परिचालनमा समेत सुधारको आवश्यकता छ। महाधिवेशनको कार्यदेश पार्टीको घोषित नीति र लक्ष्य कार्यान्वयनमा शिथिलता देखिएको छ। एकता महाधिवेशनको मर्म र भावना अनुरूप पार्टीलाई एक ढिक्का राख्न नयाँ सक्रियता र सत्प्रयासको आवश्यकता देखिएको छ। म यो सबै पढ्दिनँ, म मात्रै एउटा प्यारा मात्रै पढ्दा पनि यहाँनिर कहाँनिर त्यस्तो किसिमको चाहिने नाजायज कुरो लेखा छ भन्ने मलाई लाग्छ, मलाई लाग्नु स्वाभाविक हो।
हो हो।
त्यसले गर्दाखेरिमा उसो भए के हो त अब प्रश्न उठ्यो कहाँनिर त भन्दा अधिवेशन, एकता अधिवेशनमा गरेका प्रतिबद्धताहरू के थिए त, त्यतिखेरका कुन कुन कुरा चाहिने प्रस्तावलाई निर्णय गरेर चाहिने एकता अधिवेशन सम्पन्न भएको थियो, सवाल त त्यहाँनिर गएर अड्किएको छ होइन। त्यसले गर्दा सवाल यहाँनिर होइन, एकता अधिवेशनको कुरा हो। राप्रपा जुन ढङ्गबाट अगाडि बढ्नुपर्ने हो त्यो ढङ्गबाट अगाडि बढे कि बढेन भन्ने कुरा त तमाम कार्यकर्ता र शुभेच्छुकहरू सबैले चाहिने त्यसमा दृष्टि पुर्याउने कुरा हो। त्यसले गर्दाखेरि म यहाँलाई निवेदन गरौँ कि एकता महाधिवेशनमा भए गरेको कुरा चाहिँ के हो भनेर भन्नुहुन्छ भनेदेखि हामीले एकता महाधिवेशन भन्दा पहिला जो कमल थापाको नेतृत्वमा राप्रपा नेपाल थियो त हामी तमाम कार्यकर्ता त्यहाँ पनि थियौँ। हुन त पछिल्लो चरणमा टुक्रा टुक्रा भएर तीन टुक्रा भए, तर राप्रपा नेपालका अध्यक्ष कमल थापालाई निरङ्कुशताको एउटा पगरी गुथाइयो। राप्रपा नेपालका अध्यक्षले निरङ्कुश व्यवहार गरे। अब यिनले चाहिने चाहिँ पार्टीको विधान बेचेर अर्थात् चाहिने एजेन्डा बेचेर आए, धर्म बेचे लगायतका आरोपहरू त्यहाँ लगाइयो होइन। त्यसो भए हुनाले आम कार्यकर्ताले के सोच बनाए त भन्दाखेरिमा अब नेतृत्व बदली गर्नुपर्छ, के अरे कमल थापालाई विस्थापित गरेर उहाँलाई हराएर नयाँ नेतृत्व ल्याउनुपर्छ भन्दै गर्दा राप्रपा त्यस्तो पार्टी हो कि जो तपाईँको चाहिने अहिले हेर्नुहोस् अन्य पार्टीहरूमा नेपाली कङ्ग्रेस, एमाले, तपाईँको अन्य पार्टीहरू माओवादी नै भन्नुहोस्, यसमा पुराना बुढाहरूले नै नेतृत्व गरिरहेका छन्, दोस्रो पुस्तामा आउने सङ्केतै देखिँदैन।
हो।
तर हामीले के गर्यौँ त भन्दा नयाँ पुस्तामा जानुपर्छ, त्यसमा पनि जनजातिको पङ्क्तिमा जानुपर्छ। त्यो एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा राप्रपाले जुन एउटा चाहिँ एकता महाधिवेशनमा गर्यो त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ निर्णय गरेको जस्तो मलाई लाग्छ। र त्यतिखेर के गरियो भनेदेखि राजा र धर्मको एजेन्डा भएको पार्टी कमल थापा हुँदा पटक पटक सरकारमा गएको चाहेका थिएनन् जनताले।
हो।
पटक पटक सरकारमा जानु यो अत्यन्तै चाहिने दुःख लाग्दो कुरा हो, आत्मघाती कदम हो। यस अर्थमा यो अधिवेशनपछि सरकारमा नजाने, राजा र धर्म मान्ने समान विचारहरूलाई समन्वय गरेर एक ठाउँमा ल्याउने र सडक आन्दोलन गएर यो अधिवेशन सकिसकेपछिका 6 महिनाभित्रमा सडक आन्दोलनमा जाने, त्यो हामीले पारित गरेका छौँ। अब त्यो चाहिने तपाईँको अधिवेशनमा गरेको एकातिर छ, त्यो त हामी सबै प्रतिबद्ध छौँ। त्यो आचार संहिताको विपरीतमा गएर अहिले केही 12-14वटा सिट आउँदा बित्तिकै सरकारमा जाने कि नजाने भन्ने कुरा छलफल पनि भए, नभएका होइनन्, तर हामी त्यहाँ जान उपयुक्त ठानेका थिएनौँ। किनभने हामीलाई एकता अधिवेशनले निर्दिष्ट एउटा बाटो देखाएको थियो कि सरकारमा नजाने भनेर। हामी त्यहीँ टेकेर सरकारमा जान हुँदैन, किनभनेदेखि हामीले चाहिने चाहिँ एकता अधिवेशनमा चाहिँ नजाने हामीले कबुल गरेका छौँ, प्रतिबद्धता जाहेर गरेका छौँ। यो प्रतिबद्धताभन्दा बाहिर जानु भनेको यो एउटा गलत हुन्छ। जनताले के भन्छन्, भोलि गएर भोट माग्न जाने जनतासित हो, त्यसले गर्दा हाम्रो हालत बेहाल हुनसक्छ, यो गर्न हुँदैन भनेर भन्ने एउटा पाटो भयो। अनि त्यहाँनिर के भइदियो त भन्दा होइन, दलले सरकारमा नगए कहाँ जाने त भन्नेहरू पनि त्यहाँ विचार देखा परे। औ त्यहाँबाट कुरा बिस्तारै बिग्रिन सुरु भयो। कार्य सम्पादन समितिमा कुरो निस्केको छ, सरकारमा जाने कि नजाने भनेर हामी आफ्ना विचार त्यसरी नै प्रकट गरेका छौँ त्यतिखेर पनि। त्यो त जीवन्त पार्टीमा छलफल त हुनु पर्यो नि, त्यो छलफल भएको पनि हो। त्यस्तै गरिकन निर्देशन समिति पनि ती कुराहरू चाहिँ हामीले छलफलमा ल्याएकै हो। जाने कि नजाने, सरकारमा जानु हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा जान हुँदैन, यो कुराले हामीलाई चाहिँ हानि गर्छ भन्ने कुरा चाहिँ भइसकेको अवस्थामा पछि फेरि सरकारमा जाने काम भयो, लज्जास्पद ढङ्गबाट अपमान भएर फर्किने काम पनि भयो नि त। त्यसले गर्दाखेरि हाम्रो त्यो होइन। यो अहिले चाहिँ विचारका हिसाबले भन्ने हो भनेदेखि यो कङ्ग्रेस एमाले माओवादीभन्दा यो फरक विचार भएको एउटा चाहिने पार्टी हो। यो एउटा उत्तरी ध्रुव र दक्षिणी ध्रुवको जस्तो एउटा चाहिने सोच भएको पार्टी हो। किनभने
भनेको राजा लिन्देङले अहिले आफू मनमानी गर्न थाले हो नि त त्यसो भए के हो?
अब वास्तवमा व्यवहार हेर्दा लगभग लगभग त्यो भए पनि अझै म के भन्न चाहन्न भनेर भन्दाखेरि सायद उहाँ हामीले निर्वाचनबाट बहुमत दिएर चाहिने मत दिएर उहाँलाई हामीले अध्यक्ष बनाएका हौँ। उहाँ जस्तो एउटा चाहिने राजनीतिक क्षेत्रमा लामो समयदेखि नै उहाँ चाहिने युवा कालदेखि नै लागि आउनु भएको छ, उहाँले बुझ्नु भएको छ, कार्यकर्ताको भावना बुझ्नु भएको छ, देशको अवस्था बुझ्नु भएको छ, होइन, हाम्रो एजेन्डाको बारेमा उहाँ चाहिँ विज्ञ हुनुहुन्छ, जानकार हुनुहुन्छ। अनि त्यत्तिको व्यक्तिले उहाँले आफ्नै किसिमको कदम चालेर हिँड्नु हुँदैन। यो कुरा हामी उहाँलाई विनम्रताका साथमा उहाँलाई सुझाव पनि हामीले दिन सक्छौँ। किनभने म केन्द्रीय समितिमा छु, म पनि उहाँ जस्तै निर्वाचित भएर जसले भोट उहाँलाई चाहिने दिएर उहाँलाई अध्यक्ष बनाए, म लगायतका अन्य चाहिँ पार्षदहरूले उहाँलाई भोट दिएर जिताइयो भने मलाई पनि तिनै पार्षद महोदयहरूले मलाई भोट दिएर मलाई पनि केन्द्रीय समितिमा ल्याउनु भएको छ। मैले त्यो सम्मान गर्नुपर्छ।
भनेको अहिलेको अवस्थामा राजेन्द्र लिङ्गदेनको यो जुन काम गर्ने तौर तरिका अथवा उनी जुन आफ्नो पार्टी विधानभन्दा अलिकति बाहिर गएको भन्ने चाहिँ अनुभूति गरे हो। त्यसो भए
लगभग लगभग चाहिँ मैले सिधै भन्नु पर्यो भनेदेखि लगभग लगभग यसलाई सुधार्नुपर्छ भन्छु म सुधार्नुपर्छ। अध्यक्षले तुरुन्तै नै चाहिने के भनेदेखि छोड्नुपर्छ भन्ने मेरो मान्यता होइन, तर अध्यक्ष जहाँनिर चुक्नु भएको छ उहाँ जस्तो मान्छे बुझ्ने मान्छेले त्यो चुकेको ठाउँमा करेक्सन हुनैपर्छ भन्ने मेरो मान्यता हो।
भनेको कार्य सम्पादनको बैठकमा तपाईँलाई पनि तपाईँको विचार राख्न दिएन त्यसो भए होइन त?
अरू
तपाईँ जस्तो धेरै नेतालाई अहिले त्यतिखेर राप्रपाले रोकेको छ त्यसो भए, यसरी बुझ्ने आम जनताले।
म लगायत केही साथीहरू त्यहाँबाट बोल्न नपाएको भन्ने अरू साथीहरूको पनि मैले कुरो सुनेको छु। स्वयं म अरूको किन कुरा गरौँ, मैले बडो शालीनताका साथमा अध्यक्षज्यू मलाई सचिवालयमा मैले नाम लेखाउन गएको, बोल्न पाउनु पर्यो मैले भनेर भन्दै गर्दा उहाँले चाहिँ नबोलौँ, केही आन्तरिक कुराहरू छन् भनेपछि त काग करायो कुनै के भन्छ के अरे आ गर्यो के बुझ्यो भने जस्तो भयो। उहाँले के भन्नु खोज्नु भयो? अब त त्यहाँ डिस्कस गरेर बस्नु त मेरो नैतिक कुरा त होइन। ल त्यसो हो भने तपाईँ भन्दै गर्नुहोस् भनेर म फुत्त बाहिर निस्केँ। फुत्त बाहिर निस्किँदै गर्दा यहाँहरू बाहिर चाहिने सारा पत्रकार महोदयहरू हुनुहुन्थ्यो। त मलाई के लाग्यो, त्यो आवेगमा किन चाहिने ती कुराहरू गरौँ होइन, अवश्य पनि हुन्छ त्यो एउटा डेमोक्रेसीमा होइन। म केन्द्रीय सदस्य हुँ, त्यति मात्र होइन, म कार्य सम्पादन समितिको पनि सदस्य हुँ, त्यति मात्र होइन, म निर्देशन समितिको पनि सदस्य हुँ। अरू कुरा चाहिँ छोड्नुहोस्, अब चाहिने चाहिँ तपाईँको केन्द्रीय यो जो अधिवेशनमा तपाईँको गरिएका प्रतिबद्धताहरू अन्तर्गत रहेर, त्यो अन्तर्गत रहेर समान विचारहरूलाई समन्वय गरेर 6 महिनाभित्र राजा र धर्म स्थापित गर्नका निमित्त हामी सडक आन्दोलनमा जान्छौँ भनेर त हामीले त्यो प्रतिबद्धता नै जाहेर गरे अनुसार राप्रपाको पहिलो बैठक अधिवेशन पछिको पहिलो बैठकमा धवल शमशेर राणालाई वार्ता समितिको त्यो समान विचारलाई समेट्नका निमित्त वार्ता समितिको संयोजक तोकिएको छ भने मलाई त्यसको सदस्य सचिवको जिम्मेवारी तोकिएको छ। त्यसपछि अध्यक्षजी र म, अर्थात् वार्ता समितिको संयोजकजी र म, धवलजी र म, पाँचजनाको टिम थियो। ती टिमहरूलाई लिएर हामी आफ्नो काममा लाग्यौँ। कुन काममा लाग्यौँ त भन्दाखेरि जुन अधिवेशनले दिएको जुन एउटा समान विचारहरूलाई समन्वय गर्नु भनेर चाहिने दिएको निर्दिष्ट गरेको बाटोतर्फ हाम्रो कार्यालय, सम्पर्क कार्यालय जमलमा यो के अलोपगडा होटेल हाम्रो त्यहाँ थियो। त त्यहाँ वार्ता चाहिने त्यहाँ हुन्थ्यो र वार्तापछि जो जसलाई केन्द्रीय समितिमा कतिहरू कुन पार्टी अथवा कुन समूहलाई कतिजनालाई पद दिने हो, त्यो पद चाहिने तपाईँको फल्ना फल्ना पार्टीलाई यसरी दिने भनेर मैले लिखत गरेर पार्टी कार्यालयमा पठाएपछि सो बमोजिम पत्र बन्ने हो। जस्तो महेन्द्र के अरे ज्ञानेन्द्र शाही हाम्रै मेरै कार्यकालमा चाहिँ उहाँ वार्ता गरेर हामीले पार्टीमा भित्र्याइएको छ सम्मान। अनि रविन्द्र मिश्रजी उहाँहरूलाई पनि चाहिँ हामीले धवलजी र मैले नै भित्र्याएका हौँ वार्ता समितिको मार्फत भएर। त्यस्ता साथीहरू थुप्रै हुनुहुन्छ, थुप्रै पार्टीबाट, राजा र धर्म मान्ने पार्टीबाट, मानिलिउँ 12-15वटा पार्टीबाट हामीले चाहिँ नि पार्टीभित्र ल्याएका छौँ, राप्रपाभित्र ल्याएका छौँ र उहाँहरूलाई हामीले केन्द्रीय सदस्य दिने प्रतिबद्धता जाहेर गरेका छौँ, लेखेर दिइसकेका छौँ, पार्टी कार्यालयमा गएको छ। तर ती सदस्यहरूले चिठी समेत पनि पाएन। के प्रमाणले?
तपाईँले गरेको कामले अहिले गति पाएन त्यसो भए।
हो हो हो। त त्यसले गर्दा जुन एउटा वार्ता समितिको कार्यालयबाट पत्र पठाइयो, निजहरूलाई चाहिँ केन्द्रीय सदस्यको पत्र दिने भनेर पत्र पठाइयो, त्यो पत्रको समेत पनि अब मूल्याङ्कन गरिएको छ र त्यो पत्र अनुसार साथीहरूलाई पत्र नदिइसकेपछि उहाँहरू चाहिँ घर न घाटको हुनुभएको छ। त्यो मर्म कसले हेरिदिने? यसलाई चाहिँ हामीले नचाहिने कुरा गरेर बाहिर हिँडेर त भएन
यो भनेको यो अध्यक्षकै कारणले यो भयो त्यसो भए नि त।
होइन। आखिर सिग्नेचर गरेर चिठी दिने त अध्यक्षले होला नि त।
किन यसो गर्नुभयो खासमा, किन यो खालको बिचमा यो परिस्थिति सिर्जना भयो?
त यो चाहिने चाहिँ उहाँको त्यो के सोच हो, तपाईँको अझै मैले यसो यहाँले यसो भन्दै गर्दा मैले आफ्नो भनाइ कहाँनिर चाहिँ नि अझै म फेरि जोड्न चाहन्छु, निवेदन गर्न चाहन्छु भने त्यसअनुसार हामीले वार्ताबाट चाहिने ल्याइएका चाहिने सदस्यजीहरू कसैलाई पदाधिकारी पनि ल्याइएको छ र यसरी ल्याइएकाहरूले पत्र नपाएर अहिले पनि बिचल्ली अवस्थामा उहाँहरूले हामीलाई धोका दिनुभयो भन्ने अवस्थामा हुनुहुन्छ। यसतर्फ चाहिने पार्टीले ध्यानै दिएको मैले पाएको छैन। अब त्यो एक एक चाहिने मसित त्यो प्रमाणहरू छ, यहाँले मैले चाहिने बुझाउनु पर्ने हो भने म चाहिने यहाँहरू मार्फत पनि म त्यो कुरो भन्न सक्छु। तर अहिले त्यसो नभइकन कम्तीमा पनि जे जस्तो गल्ती कमजोरीहरू भए होइन, गल्ती कमजोरी भए एकता महाधिवेशनमा गरेका प्रतिबद्धता, त्यतिखेरका हाम्रा कटिबद्धताहरू, त्यो कुरालाई हामीले पार गर्नुपर्छ। किनभनेदेखि तिनै जनताले भोट दिएर हामी चाहिने पार्टीको पनि पदाधिकारी भएका छौँ, तिनै जनताले भोट दिएर चाहिने हामी कोही मन्त्री भएका छौँ, कोही सांसद भएका छौँ, कोही उपप्रधानमन्त्री भएका हौँला होइन। तर फेरि हामीले तिनलाई नै चित्त नबुझ्ने गरिकन जनता के चाहन्छ? जनता चाहिने राजा र धर्मको एउटा एजेन्डा भएको पार्टी यो सडकमा जाओस् र राजा ल्याओस् भन्न चाहन्छ, त्यो हेर्न चाहन्छन्। आज राजा जहाँ जान्छन् त्यहाँनिर चाहिँ राजाप्रति जनताको आकर्षण बढेको छ, जनताले राजा आउन् भन्ने चाहेका छन्। दलले यो विभिन्न किसिमको चाहिने तपाईँको दलहरूको क्रियाकलाप देख्दाखेरि जनता वाग्दिक्क भएका छन्। तमाम युवाहरू आज गएर चाहिँ तपाईँ एयरपोर्ट गएर हेर्नुहोस्, आँखाबाट आँसु आउँछ, त्यस्तो किसिमको अवस्था चाहिँ युवाहरूको छ। दाजुभाइ दिदीबहिनीहरूको त्यो बेहाल छ, विदेशबाट चाहिँ बाकसका बाकस लास आएको छ। यसमा हामी जिम्मेवार छैनौँ, हामीले चाहिँ यो कुरो गर्नु पर्दैन। त्यो देशको रोजगारीको निमित्त हामीले गर्नुपर्ने होइन, तिनको न्यायको निमित्त गर्नुपर्ने होइन। हो, यी कुराहरूमा हामी चुक्यौँ कि चुकेनौँ भनेर भन्दा छातीमा हात राखेर मलाई चाहिँ के लाग्छ त भन्दा हामीले गल्ती गरेका छौँ। यो गल्ती हामी पार्टीका तमाम नेताहरूले त्यो कुरालाई चाहिँ हामीले महसुस गर्नुपर्छ, नमिलेको कुरो मिलाउनुपर्छ। हो ठिक छ, विवाद सिर्जना हुन्छ, हरेक चाहिँ प्रजातान्त्रिक पार्टीमा विवाद सिर्जना हुन्न भन्ने कुरो होइन, तर यो विवाद सिर्जना भएको चाहिने कुरालाई बसेर संवाद गरेर यसलाई कसरी चाहिँ टुङ्ग्याउने, पार्टीले एक ढिक्क बनाएर लान सकिन्छ भनेदेखि त्यो चाहिँ राम्रो कुरा हुन्छ। होइन भने
यदि यो विवादलाई चाहिँ टुङ्गाउन सकेन, अध्यक्षले यसलाई चासोको रूपमा हेर्नु भएन भने राप्रपा के साँच्चीकै फुटको सङ्घारमा जान्छ अथवा अर्को चिरा पर्छ भन्ने पनि सन्देश जान्छ आज, के भन्नु त?
होइन स्थिति होइन। सन्देश त लगभग लगभग चाहिने ती कुराहरू गए, हामीले हुन दिनु हुँदैन भन्ने हाम्रो मान्यता हो होइन। त्यसले गर्दाखेरिमा चाहिने यदि हामीले फेरि पनि पार्टी चाहिने हामीले फुटाउने काम गऱ्यौँ भने हामी जस्तो नालायक अरू कोही हुने छैनन्। किनभनेदेखि खालि पहिले कहिले फुट्या छ, कहिले जुट्या छ, कहिले फुट्या छ, कहिले नेताको स्वार्थ परे पार्टी फुट्या छ, नेताको स्वार्थलाई चाहिने चाहिँ पार्टी जोडिदिनु परेको छ। जनता पक्का राष्ट्रवादी छन्, पक्का देशभक्त छन्,
होइन, तर अहिले तपाईँको भनाइ आधार मान्ने हो त त्यस्तै देखियो नि त। कतिपय कार्य सम्पादनमा चाहिँ तपाईँले जसरी चाहिँ जुन जुन व्यक्तिलाई जे जे भनेर ल्याउनु भएको थियो तिनले चाहिँ आफ्नो पदहरू नपाए पछाडि नै यो खालको सङ्कट आएको हो कि भन्ने त देखियो नि त। फेरि कतै न कतै त त्यो पनि हो कि भन्ने कारण त देखियो।
बिल्कुल हो।
यहाँले पनि त्यो असन्तुष्टि पोख्दै गर्दा त तपाईँलाई पनि त आफ्नो चाहिँ कार्य सम्पादनको विषयमा चाहिँ राख्न नदिएका अभिव्यक्ति अथवा तपाईँहरूले गरेका चाहिँ ल्याएका व्यक्तिहरूलाई चाहिँ कुनै एउटा आज भन्नुभयो नि त तपाईँले एउटा चाहिँ लेटरसम्म पाउन सकेन भन्दाखेरि कतै न कतै त पदकै कारणले यो भयो कि भन्ने त देखियो नि त, होइन र?
लगभग हजुर
के कसो हो यो?
मलाई लाग्छ हामी ठिक ढङ्गबाट नेतृत्व ठिक ढङ्गबाट हामी चलेको भन्ने कुरा त त्यो त मेरो आफ्नो भनाइहरूले पनि देखिएन। र सो कुरा चाहिँ के भनेदेखि म के भन्न चाहन्छु, यस्तो हुन हुँदैन भन्ने मेरो मान्यता हो। यो भएन, यो ठिक भएन, यतिको चाहिने चाहिँ यसलाई कसरी सुधार्न सकिन्छ, यसलाई कसरी चाहिने चाहिँ एउटा चाहिने चाहिँ एक ढिक्क बनाएर जान सकिन्छ। त्यसले गर्दाखेरिमा म यहाँलाई चाहिँ के निवेदन गरौँ भनेर भन्दाखेरि चाहिँ नि यो अहिलेको लक्षण हेर्दाखेरिमा राम्रो लक्षण देखा परेको छैन। यो पार्टी फुटेर जानु भनेको वास्तवमा दुर्भाग्य हो, किनभनेदेखि यो पार्टीको चरित्र खालि फुट्ने र टुट्ने मात्रै हुँदै आएको छ र मुख्य जनता चाहिँ के छन् भने राजा र धर्म चाहनेहरू यो पार्टी बनोस्, यो पार्टीले सडकमा जाओस्, सडकमा गएर राजा स्थापित गरोस् भन्ने छ भने यसले हेर्नुपर्ने कुरो के छ, यहाँको धर्म, संस्कार, संस्कृति, सभ्यता, मूल्य, मान्यतादेखि लिएर राजा प्रजा सबैको चाहने चाहना, सबैको भावना, सबैको चाहने भावनाको सम्मान गरेर अगाडि हिँड्नुपर्ने पार्टी फेरि पनि चाहिने के भने सरकारमा जाने जस्ता लक्षणहरू, अनि त्यही भित्रै चाहिने जिम्मेवारीमा बसेकाहरूको बिचमा चाहिने तपाईँको चाहिने विवाद सिर्जना गर्ने
भनेको राजा ल्याउनु भन्दा पनि, राजा सुन्नु न, राजा ल्याउनु भन्दा पनि आफू कसरी राजा बन्न सकिन्छ अथवा आफ्नो कसरी राम्रो हुन्छ बन्न सकिन्छ भन्ने अहिलेको नेतृत्वले देखाएको हो अथवा त्यो कार्यशैली त्यतातिर अलिक बढी ढल्केको हो।
व्यवहार, यही कार्यशैलीको विरोध हो हामीले अहिले गर्न खोजेको।
अरू कुरा होइन। यही कारण हुन त यहाँ आरोप लगाइएको छ, हामीलाई पार्टी फुटाउन खोज्यो भन्ने खालको आरोप लगाइएको छ, त्यो कुरा बिल्कुल होइन। र मुख्य गरिकन चाहिँ के भने त्यहाँ हुनुपर्ने कुरो चाहिँ नि हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र यति राम्रो प्रतिबद्धता, यति राम्रो चाहिने जुन एउटा चाहिने तपाईँको कार्यपत्र हो, यो कार्यपत्रमा विभिन्न प्रकारका चाहिने प्रश्नहरू उठाइएको छ भनेदेखि अब यो कार्यपत्र यदि पास भएन भनेदेखि त महामन्त्रीको चाहिने जुन एउटा आवश्यकता र औचित्य हो त्यसमा प्रश्न उठ्ने एउटा कुरा हुन्छ। त्यसले गर्दाखेरिमा अध्यक्षजीले यी कुराहरूलाई चाहिँ राखेर तमाम कार्यकर्ताहरूलाई सबैलाई बराबरी लेख्नु चाहिँ व्यवहार गर्न सक्नुपर्छ। हेर्नुहोस्, म अर्को पनि खुलासा म यहाँलाई निवेदन गरौँ, भएको मैले सत्य कुरा बोल्नलाई मलाई कसैसँग डराउनु परेको छैन। म जनताले चुनिएर आएको मान्छे, कसैको टिको लाएर म टिको लाएर आएको मान्छे पनि म होइन।
हुन्छ, संक्षेपमा राख्नुहोस्, के हो त्यो कुरा?
त्यसले गर्दाखेरि म तपाईँलाई के निवेदन गर्न चाहन्छु भनेदेखि वास्तवमा कतिपय मनोनित हुनेहरूलाई विधान सम्मत मनोनित भएकोलाई पदाधिकारीमा लान मिल्दैन, तर उहाँले भट्टाभट पदाधिकारीमा लानु भएको छ। यो के गर्नु खोजेको उहाँले? त्यहाँ निर्वाचित भएर आउनेहरू चाहिने चाहिँ तपाईँको भूमिका पाएका छैनन्। पार्टीको विधानले के भनेको छ भन्दाखेरिमा चाहिने एक व्यक्ति एक पद भनेको छ, त्यो कुरोमा हामी सन्तुष्ट छौँ। तर त्यो अनुसार सबैले जानु पर्यो नि। कसैलाई 3-4वटा 4-5वटा पद हुने, कसैलाई चाहिने पदविहीन बनाएर राखेर पार्टी बलियो हुन्छ। त्यस कारणले चाहिने मेरो चाहिने धारणा के हो भने पार्टी फुटेर होइन, जुटेर यसको चाहिने हामी चाहिने चाहिँ सामना गर्नुपर्छ र यसलाई सुधारेर लानुपर्छ भन्ने मेरो सिद्धान्त भनेको यो हो। र मलाई त बोल्न दिनु भएन, मैले त सकारात्मक कुरो बोल्नेवाला थिएँ। मैले के बोल्नेवाला थिएँ? मैले बोल्न खोजेको कुरा के थियो भनेदेखि वास्तवमा म यो पार्टीको नेतृत्व तहमा मात्र होइन, म 60-65 लाख उत्पीडित वर्गहरूको पनि रिप्रेजेन्टेटिभ गर्ने मान्छे हुँ, म त्यसको प्रतिनिधित्व गर्ने मान्छे हुँ। मैले चाहिने तपाईँको चाहिने विगतमा कमल थापाजीको पार्टी छँदादेखि फेरि पार्टी यो पार्टी त फुट्ने ठुट्ने पोट्ने भइरहन्छ, त त्यो हुँदै आउँदाखेरिमा पनि मैले सम्हाल्दै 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 लिएर चाहिँ आएको छु। लिएर आएर झन्डै झन्डै राप्रपा राष्ट्रवादी छँदाखेरि म यहाँलाई निवेदन गरौँ, 60-65 जिल्लामा मैले सङ्गठन बनाएको छु, 7 प्रदेशमा सङ्गठन बनाएको छु। अनि अध्यक्षजीले भन्नुभयो कि तपाईँ नेतृत्व केन्द्रीय नेतृत्वमा हुनुहुन्छ, तपाईँले चाहिँ के गर्नु पर्यो भनेदेखि यो भातृ सङ्गठनको नेतृत्व किन गर्नुहुन्छ र कसैलाई सुम्पिदिनुहोस्, फेरि एक व्यक्ति एक पद भन्ने पनि छ भन्ने कुरो भएपछि ल ठिक छ, त्यो राम्रो कुरा हो, अब विधान त हामीले सबैले मान्नुपर्छ भनेर मैले चाहिँ के भने सम्पूर्ण विधि विधान म आफैले बनाएर तयार गरेको सङ्गठन म कसैलाई चाहिँ जिम्मा लगाएर ल अधिवेशन गर्ने विधान त पार्टी अध्यक्ष त्यो उत्पीडित सङ्गठनको पार्टी अध्यक्ष चाहिँ तपाईँको संरक्षक हुन्छ र म पूर्व अध्यक्ष, म वरिष्ठ नेता हुन्छु विधान त। त्यसले गर्दाखेरिमा आज त्यो सङ्गठनलाई मजबुत बनाएर कमसेकम पनि एउटा पछाडि परेका, मुलुकमा पछाडि परेका, युगान्तकारी रूपमा विभेदमा परेका ती वर्गलाई कसरी राज्यको मूल प्रवाहमा ल्याउने हो भन्ने किसिमको चिन्ता मैले त मान्ने, तर अध्यक्षले मान्नु पर्दैन। यो कुराको चाहिँ चिन्ता उहाँले मान्नुपर्छ कि पर्दैन? हामी सबैको चाहिने नेतृत्व त उहाँ हो नि, उहाँले कमसेकम पनि चाहिने ल सङ्गठनमा तपाईँ अध्यक्ष नभए पनि वरिष्ठ नेता हुनुहुन्छ, म संरक्षक छु, यो सङ्गठनको अधिवेशन कसरी गर्ने, यो सङ्गठनलाई चाहिने मूलधारमा कसरी ल्याउने, त्यो वर्गको जीवन पद्धतिलाई कसरी माथि ल्याउने, उनीहरूको जीवन पद्धतिलाई कसरी उठाउने,
भनेको अहिलेको कार्य सम्पादनको बैठकमा यी सबै कुराहरू उठ्न सकेनन् त्यसो।
यो कुरा उठाउन खोजेको थिएँ मैले। देशैभरिका मेरो चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई सम्बोधन गर्न खोजेको थिएँ मैले, तर मलाई वञ्चित गर्नुभयो उहाँले, मलाई बोल्न दिनु भएन। यो प्रजातन्त्रको चाहिने यही हो, प्रजातन्त्रको लक्षण भनेको। प्रजातन्त्रमा चाहिने पार्टीभित्र म एउटा जिम्मेवार मान्छे, जनताले भोट हालेर चाहिँ म चुनिएर आएको मान्छे, त्यति मात्र होइन म मुलुकको चाहिने एउटा म सांसद पनि भइसकेको मान्छे हुँ। म यो मुलुक बुझेको छु, धर्म बुझेको छु, संस्कृति बुझेको छु, समाज बुझेको छु। यो बुझेको मान्छेलाई उहाँले चाहिँ मलाई बोल्न किन दिनु भएन हो, यति मेरो प्रश्न हो। त्यसले गर्दाखेरि सरस्वती मलाई लाग्छ मैले चाहिँ माननीय धमल शमशेरजीको प्रतिवेदन मैले ठिक भनेको हुनाले अब त्यो उहाँलाई बेठिक लाग्न सक्छ, हुनसक्छ, त्यो हुनसक्छ, मलाई चाहिँ त्यो लागिरहेको छ।
भनेको अहिले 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 हामी अन्त्य अन्तिममा छौँ। पार्टीमा धमल शमशेरको पक्षमा हुने नेताहरूलाई अहिले अध्यक्षले रोक्ने प्रयत्न गरिरहनु भएको छ, रोक्ने काम गर्नु भएको छ, यसरी बुझ्न सकिन्छ। त्यसो भए के के हो भन्नुहोस् त?
लगभग त्यो कुराहरू त छर्लङ्गै बाहिर छरबस्ट आइसकेको छ, सर्वस्ट आइसकेको छ। त्यसले गर्दाखेरिमा यो उहाँले यो पार्टीलाई कसरी मिलाएर लाने, उहाँ चाहिँ नि केही व्यक्तिको मात्रै पार्टीको नेतृत्व नभइकन समग्र पार्टीको उहाँ गार्जेन हो, उहाँ अभिभावक हो, होइन। देशैभरि एउटा समाजमा यस्तो प्रकारको एउटा चाहिने डिस्क्रिमिनेसन छ, यसको चाहिने चाहिँ तपाईँको चाहिने चाहिँ एउटा सामाजिक रूपान्तरणको निमित्त, त्यसको रिभोल्युसनको निमित्त होइन उहाँ चिन्ता मान्नुपर्छ नि। उहाँले चिन्ता मान्ने हो नि, एउटा जनजातिको छोरो। कम्तीमा पनि हामीले विगतमा के भन्ने गर्थ्यौँ भने ओहो अलिकति जाति विभेदको कुरामा चाहिँ छेत्री बाहुनहरू अलिकति कट्टर हुन् कि, हामीप्रति हेर्ने दृष्टि नराम्रो हो कि भन्ने हामीलाई लाग्थ्यो। तैँले हेर्दै गर्दा हामीले जुन जनजातिप्रति ओहो जनजाति त हाम्रो निकटको मित्रहरू हो भने जस्तो लाग्थ्यो। तर मलाई कता कता अहिले के लाग्छ त भन्दा अहिलेसम्मको व्यवहार हेर्दा उहाँले उत्पीडित वर्गप्रतिको चाहिने चाहिँ एउटा चाहिँ हेर्दा उहाँले किन यस्तो व्यवहार गरिराख्नु भएको छ, किन उहाँलाई चाहिँ त्यो चित्त बुझिरहेको छ नि यो वर्गप्रति, उनीहरूको जीवनप्रति उठाउने प्रति उहाँ चाहिँ किन चाहिँ गम्भीर हुनुहुन्न, मलाई त्यस्तो कुरा पनि मेरो मनमा खेलेको छ। मलाई आशा छ उहाँको बुद्धि फिरोस्, उहाँले यो समस्या देखोस्, उहाँले चाहिँ के भन्दाखेरि छिटोभन्दा छिटो यो चाहिने सङ्गठनको म एउटा संरक्षक हुँ, तपाईँ एउटा चाहिने चाहिँ विधान त तपाईँ यसको वरिष्ठ नेता हुनुहुन्छ, विधि विधान बनाउनु भयो, मैले भनेको मान्नुभयो, मैले भनेको मानेर तपाईँले चाहिँ एकजना व्यक्तिले नेतृत्व दिनुभएको छ। अब यसलाई चाहिँ विधि र पद्धति मिलाएर अब चाहिँ अधिवेशन गर्नुपर्छ र लौ तपाईँले चाहिँ यो काम गर्नुहोस् भनेर उहाँले भन्नुपर्छ। सायद उहाँलाई त्यो बुद्धि फिरोस्। र त्यस्तै गरी अहिले फुटको सङ्घारमा उहाँले नै पुर्याउनु भएको छ, यो फुटका सङ्घारमा पार्टी नजाओस् र अब उहाँलाई एकजुट बनाएर उहाँले सबैलाई बराबरी गरेर उहाँको चाहिने गोजीको जुन पद हो यसरी गोजीको पद बाँड्ने काम उहाँले नगरून्, यो कुरो भएको छ।
भनेको राजेन्द्र लिङ्देनले अहिले आफ्नो गोजीबाट आफ्नो आफ्नो अनुकूल व्यक्तिहरूलाई गोजीकोबाट पद बाँडिरहेछन् त्यसो भए होइन त?
त्यो बाँड्नु भएन, त्यो बाँड्नु भएन। उहाँले त्यो यदि बाँड्नुभयो भनेदेखि त्योभन्दा चाहिने एउटा चाहिने दुर्भाग्य, त्योभन्दा अप्रजातान्त्रिक, त्योभन्दा चाहिने जीवनमा उहाँ जस्तो नालायक भनेर मान्छेले प्रश्न उठाउने हाम्रो श्रद्धेय अध्यक्षलाई त्यस्तो उठाउने बाटो उहाँले दिनुहुने छैन। हामी चाहिने त्यसमा चाहिने चाहिँ प्रतिबद्ध छौँ, अझै पनि हामी सहयोग गर्न तयार छौँ, हामी सहयोग गरेर अगाडि जान तयार छौँ। यिनै कुराहरू म यहाँलाई निवेदन गर्नका निमित्त
हुन्छ हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि विशेष आभार व्यक्त गर्छु। धन्यवाद यहाँलाई।
धन्यवाद। मलाई यहाँहरूले मौका दिनुभयो, त्यसको लागि म मोरी मोरी धन्यवाद दिन चाहन्छु। यहाँहरूको लोकप्रिय मिडिया मार्फत मेरा कुराहरूलाई सर्वत्र सम्पूर्ण दर्शकवृन्दहरूले, श्रोतावृन्दहरूले जुन हेरिदिनु भयो, यसको लागि म यहाँहरूसँग धेरै धेरै आभारी छु।
हस्, thank you, नमस्ते।
हस् नमस्कार, हस् नमस्कार।
उनको कार्यशैली यतिखेर राप्रपा सिङ्गो राप्रपाले मन नपराएको अवस्था हो त्यसो भए त्यसो भन्नु मिल्छ?
अहिले के नीतिगत रूपमा पनि वास्तवमा उहाँ कति ठिक रूपमा प्रस्तुत हुनुभएको छ, उहाँले कति ठिक गरे जस्तो उहाँलाई लागेको छ। तर हामीले कसलाई हेर्नुपर्छ त भन्दा मात्र चाहिने म ठिक र तँ ठिक भन्नुभन्दा पनि आम नेपालीभरिका हामी चाहिने यो विचार धारण गर्ने जनताहरू, जसले हामीलाई मत दिएर चाहिने माननीय बनाए, जसले हामीलाई चाहिँ मन्त्री प्रधान के अरे उप प्रधानमन्त्रीसम्म हुनुभयो उहाँ, त्यत्तिको व्यक्तिले भोलि गएर चाहिने त्यो किसिमको नबुझेको भने त भन्न मिल्दैन। तर अहिले आएर एउटा चाहिने महामन्त्रीका प्रतिवेदन उप उहाँले जुन नकारात्मक रूपमा चाहिने लिनुभएको छ, त्यो त मलाई के लाग्छ भन्नुहुन्छ भने त्यो राम्रो भएन। त्यो पार्टीमा चाहिने उहाँले के गर्न खोज्नु भएको हो होइन। हामी पनि तिनै जनताले जिताएर आएका मान्छे, हामी पार्टी फुट्न दिन्नौँ। यदि बेठिक हो अध्यक्ष भनेदेखि उहाँले चाहिने के हो त भन्दा के विचार गर्नु पर्यो भनेदेखि मैले ठिक काम गर्न सकेको रहेनछु, आज यत्रो चाहिने आवाज उठिसकेपछि मैले विचार गर्नुपर्छ भने उहाँले विचार गर्नु पर्यो। उहाँले त्यसरी चाहिने निरङ्कुश ढङ्गबाट एउटा चाहिने चाहिँ तपाईँको लोकतान्त्रिक विधि र पद्धतिलाई कुल्चिएर उहाँ अगाडि हिँड्न मिल्दैन। म उहाँले निवेदन गरौँ, मैले हिजो चाहिने चाहिँ के भनेदेखि गएर अध्यक्षजीसँग भने यो कुरो पनि म यहाँलाई निवेदन गर्न चाहन्छु।
हुन्छ हुन्छ।
मैले उहाँसित नै मैले चाहिने त्यो अनुमति पनि लिएको छु यो कुरा गर्नका निमित्त, किनभने हामी जनता सामु जाने भनेको यहाँहरू जस्तो मिडियाहरू मार्फत नै हामी जनतासँग जाने हो होइन भने। त्यसपछि मैले चाहिने अध्यक्षजीलाई, अध्यक्षज्यू खोइ मेरो पनि विचार राख्नु पर्यो, सचिवालयमा गएको अध्यक्षलाई सोध्नु भन्ने खालको कुरो भयो। अध्यक्षज्यू के हो, मेरो नाम चाहिने भनिदिनु पऱ्यो नि त, म बोल्नु छ भनेर भन्दाखेरि अहिले नबोलौँ कि भन्ने खालको कुरा गर्नुभयो।
ए
त उहाँले मलाई नबोलौँ भनेर रोक्नुको कारण के हो? मैले के गरिदिन्छु त? मैले त ठिक ढङ्गबाट मैले चाहिने चाहिँ भए नभएको सत्य कुरा बोल्ने मान्छे हुँ म होइन। त एउटै मात्रै मेरो गल्ती भनौँ,
होइन कि धवल शमशेरको पक्षमा बोल्ने मान्छेहरूलाई नबोल भन्ने खालको उनले चाहिँ अङ्कुश लगाएको अवस्था हो त्यसो भए के हो त?
मेरो गल्ती मेरो कमजोरी जे भनेर भन्दै गर्दा पनि डाक्टर धमल शमशेर राणाले प्रस्तुत गरेको प्रतिवेदन मेरो दृष्टिमा ठिक लागेको छ। किनभने हामी हिजो चाहिने तपाईँको चाहिने एकता महाधिवेशनमा जुन एउटा प्रतिबद्धता जाहेर गरेका हौँ सो अनुसारको काम भएको छैन। गुटबन्दी सिर्जना गर्न मिल्दैन नेतृत्वले।
कसले सिर्जना गरेको छ गुटबन्दी अहिले राप्रपामा?
मलाई लाग्छ अध्यक्षजीले यदि गरेको भए पनि यो कुरो उहाँले चाहिँ गलत हुन्छ। सबै कार्यकर्तालाई समान रूपमा उहाँले हेर्नुपर्छ। तमाम युवाहरूको भाग्य भविष्यसँग उहाँले खेलवाड गर्नु मिल्दैन। अनि तमाम दिदीबहिनीहरू, देशभक्त दिदीबहिनीहरू रातौँ दिन खट्नु भएको छ, ती खटेका दिदीबहिनीहरूको पनि उचित मूल्याङ्कन भएको छैन। पार्टीको अध्यक्ष भनेको घरको बाउ जस्तो हो। घरको बाउले छोराछोरीले पक्ष विपक्ष गर्यो भनेदेखि कति दुःखदायी कुरा हो।
भनेको राप्रपामा पनि विभेद छ, त्यसो भए सिर्जना भएको छ।